सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 उम्मेद्वार, प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ राममणि नेउपाने। उहाँसँग हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा के के छन् सिन्धुपाल्चोकमा उहाँले ल्याउनुभएका, उहाँका घोषणापत्रमा भएका र उहाँले सिन्धुपाल्चोकका जनताका विषयमा गर्न सक्ने प्रतिबद्धताहरू र मुद्दाहरू, त्यस विषयमा केही कुराकानी गर्नेछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट टिकट लिएर आउनुभयो,
हजुर,
टिकट त लिएर आउनुभयो, सिन्धुपाल्चोकको जनताको विषयमा तपाईँले कतिको बुझ्नुभएको छ?
यो सिन्धुपाल्चोकको जनताको विषयमा भन्दा पनि अहिले सर्टकटमै भन्नुपर्दाखेरि सिन्धुपाल्चोकमा धेरै राजनीतिक दलहरू आए, आश्वासन भन्ने कुरा ठुला ठुला आश्वासन देखाए, तर पनि केही पनि हुन सकेको छैन। खालि मासु भातमा मात्रै जनतालाई भुल्याउने काम भएको छ। त्यस कारणले केही पनि भएको छैन। म अहिले मैले देख्दाखेरि कहीँ केही कामै नभएको हुनाले चाहिँ म यदि मलाई जनताले जिताएर पठायो भने मैले शिक्षामा निःशुल्क र स्वास्थ्यमा निःशुल्क र एउटा जुन हामीले चाहिँ यो मिडियाको वाइफाई भनेको हरेक पालिकामा पालिका पालिकामा चाहिँ वाइफाई पनि फ्री।
त्यो त तपाईँले वाइफाईको कुरा गर्नुभयो, मोहन बस्नेतले नि भनेको थियो त वाइफाई भनेर, अहिले उसलाई ट्याग लागिरहेछ विभिन्न वाइफाई वाइफाई भनेर अहिले मोहन बस्नेतको नाम आइरहेछ।
हजुर, होइन होइन होइन, त्यति अप्ठ्यारो छैन, धेरै सजिलो छ। किनभनेदेखि वाइफाई एउटा राखिदिनलाई, एउटा पालिकामा वाइफाई एउटा राखिदिनलाई त्यस्तो अप्ठ्यारो कसैले ट्याग लाउनु पर्ने पनि छैन, काहीँ केही पनि छैन। स्वास्थ्यमा अहिले फर इक्जाम्पल हामीले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ हल्दीबारी गाउँपालिकामा अहिले हाम्रो मेयरले निःशुल्क पढाइ पनि राख्नु भएको छ, त्यहाँ स्वास्थ्यको पनि निःशुल्क गरिराख्नु भएको छ, वाइफाई पनि फ्रीमा निःशुल्क चलाइराख्नु भएको छ। किन त्यस्तो आक्षेप लाउनु पर्ने नि छैन। ए गऱ्यो भने के हुँदैन, जति पनि हुन्छ।
तपाईँले यत्रा चाहिँ ठुला पार्टीहरूका भनौँ, तपाईँहरूको भन्दा ठुला पार्टी अहिले यहाँ जितिरहेका काङ्ग्रेसका छन्, माओवादी भन्थे पहिला, अहिले नेपाली कम्युनिस्ट पार्टी छ, अनि अहिले एमाले।
हजुर हजुर हजुर।
त्यो हुँदै गर्दा तपाईँलाई कतिको यो सजिलो छ जस्तो लाग्छ?
किन सजिलो छैन? अब मैले अर्को दललाई चाहिँ म टिका टिप्पणी गर्न चाहन्न। मेरो आफ्नो मात्रै कुरा गर्दाखेरि म हिजोको गनिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको गनिएको पार्टीको सदस्य हुँ र आजसम्म मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आजसम्म एक रुपियाँ घुस नखाइकन मेरो पार्टी अध्यक्षको स्लोगन पनि के छ भनेदेखि एक रुपियाँ घुस खानु पर्यो भनेदेखि आमाको रगत सरा भन्ने एउटा स्लोगन पनि भएको हुँदा र हामीले एक रुपियाँ पैसा कहीँ घुस खाएको छ भनेर हामी मन्दिर खाएको छैन भनेर हामी सरासरी मन्दिर पनि छिर्न सक्ने क्षमता राख्छौँ हाम्रो पार्टीले। र अबको दिनमा हामी कसैलाई कुनै पार्टीलाई हामी दोष लाउने, कुनै पार्टीले जितोस् के गरोस् भन्ने हामीलाई ऊ छैन। हामीलाई जनताले रुचाउनु भएको छ। मैले आज दुई तिनवटा पालिकामा त प्रत्यक्ष गएँ, जनताको सामु जाँदाखेरि उहाँहरूले ए तपाईँहरू कहाँ जानुभएको थियो, आज हामी यसरी पीडामा बस्नु परेको छ, तपाईँहरू आइदिनु भयो खुसी लाग्यो भनेर धेरै मान्छे बाटा बाटामा नाचेको पनि भेटियो। त्यस कारणले जनता आफैमा सचेत भएका छन्। यो भोलि बिहान एमालेलाई भोट नदिनुहोस्, घन्टीलाई भोट नदिनुहोस्, अब उसलाई के अरे यो नेपाल अहिले नयाँ आएको नेपाल कम्युनिस्ट पार्टीलाई भोट नदिनुहोस् भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन।
कम्युनिस्ट पार्टी। तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँले जुन आफ्नो अध्यक्षको कुरा गर्नुभयो, राजेन लिङ्गदेनको कुरा गर्नुभयो, तपाईँहरूको पार्टी नै अल्मलिरहेको छ क्या जनताले देख्दाखेरि।
हजुर हजुर हजुर।
उहाँले व्यवस्था परिवर्तन पनि भन्नुहुन्छ, प्रदेश खारेजीको पनि माग गर्नुहुन्छ, तर त्यही प्रदेशमा लगेर फेरि सांसद उठाउनुहुन्छ, त्यही प्रदेशबाट मन्त्री बनाउनुहुन्छ, होइन? अनि आफू पनि फेरि त्यही सरकारमा जानुहुन्छ।
तर त्यस्तो यस्तो सुरजजी, कुरो के हो भन्दाखेरि राजनीति गर्न आएको हामी जोगी हुन त आएको होइन। हामीले पार्टी पनि चलाउनु परेको छ। तर के भन्ने हुन्, हामी परदेशमा नजाने बित्तिकै हाम्रो भएको भोट पनि दायाँ बायाँ लाग्न सक्छ। हाम्रो भोटलाई सुरक्षित गर्नको लागि हामी परदेशमा गएका हौँ र हाम्रो एक दिन न एक दिन हाम्रो प्रदेश प्रदेशमा चाहिँ हाम्रो कोटा पुगेको खण्डमा हामी आफै प्रदेश खारिज गरेर चाहे 1 घन्टा मात्रै किन नहोस्, 1 घन्टामा हामीले शपथ खाएको 1 घन्टामै पनि हामी प्रदेश खारिज गरेर हिँड्न हामी तयार छौँ।
तपाईँहरूको मुख्य एजेन्डा राजा ल्याउने, हिन्दू राज्य स्थापना गर्ने।
राजा ल्याउने, त्यही नै हो।
तर तपाईँहरू जो राजावादीहरू भन्नुहुन्छ, जो हिन्दू राज्य स्थापना गर्नेहरू भन्नुहुन्छ, अझै पनि एकजुट हुन सक्नु भएन क्या। भर्खर कमल थापा त सँगै आउनुभयो क्यारे फेरि, होइन? अरू विभिन्न राजावादी भन्ने एउटा सङ्गठनहरू छन्, अभियान चलाएका अभियन्ताहरू छन्, सबै एक ठाउँमा आउन नसक्नु अथवा राजेन्द्र लिङ्गदेनले ल्याउन नसक्नुको कारण चाहिँ के त?
यस्तो त्यो होइन, हाम्रो अध्यक्षमा आफूमै एउटा खुबी छ। किनभने यो झुन्ड राजावादीहरू साथीहरू, सन्तोष राजावादी भए, जस्तै पशुपति राजावादी भए, पशुपति खड्का राजावादी भए, हिजो राप्रपाका विद्यार्थी सङ्गठनका साथीहरू हुन् उहाँहरू। हो होला, उहाँलाई के भाग पुगेन, उहाँहरू एउटा राजावादी खोल्दै जानुभयो। तर राजेन्द्र लिङ्गदेनले चाहिँ ती राजावादीसँग गएर झुकेर राजेन्द्र लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यसमा लगेर विलय गर्न त जानुहुन्न नि। उहाँहरू हामीसँग आएर हामीलाई साथ दिएर राष्ट्रिय पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, राष्ट्रिय पार्टी भएपछि हामीले पनि उहाँहरूलाई साथ दिएर हामी अगाडि जानुपर्छ भन्ने उहाँहरूमा चेतना किन नआएको? चेतना उहाँहरूलाई आउनु पर्थ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मेरो अध्यक्षलाई होइन।
तपाईँले राजनीति गर्नुभयो, अहिले तपाईँ एउटा उम्मेदवार भएर आउनुभएको छ।
हजुर
यो उम्मेदवार हुँदै गर्दा तपाईँको यो राजनीति चाहिँ पेसा कि
हजुर, मेरो पेसा होइन सेवा, यो पेसा होइन सेवा।
जनताको?
मैले आजसम्म गर्दै आएको, मैले आजसम्म धेरैवटा ठाउँमा धेरै ठाउँमा सेवा गरेको छु। मैले यो कसै तपाईँले जस्तै मिडिया गरेर मिडिया काम गर्दाखेरि मैले 1 रुपियाँ नलिकन गरेको छु दाइ भनेर कुनै दिन मलाई भन्नुभएको थियो भने मैले पनि 1 रुपियाँ गोजीबाट कोरोनामा भन्नुहोस्, बाढी पीडितमा भन्नुहोस्, भूकम्पमा भन्नुहोस्, हरेक सिन्धुपाल्चोकका साथीहरूलाई मैले अहिले पनि कोही बिमारी भएर काठमाडौँमा तुरुन्तै जानु पर्यो, उहाँलाई एकदम इमर्जेन्सी होल ब्लडहरू तुरुन्तै चाहियो भने म तुरुन्तको इमिडिएटली उहाँहरूलाई त्यो सेवा पनि पुर्याएर आएको छु। र दुखी गरिबहरूलाई मै बरु खान्न, उहाँहरूलाई मैले आजसम्म भाडा छैन, कोही मान्छे त्यस्तो आइपुग्यो भने म भाडा खोजेर, मसँग छैन भने नि खोजेर मैले दिएर पठाएको छु। मैले उहाँहरूलाई खाना खानेदेखि लिएर गएर हस्पिटलको उसको कुराहरूमा पनि मैले सेवा दिएरै आएको छु।
तपाईँ प्रचार प्रसारमा त हिँडिरहनु भएको छ, मैले देखिरहेको छु।
हजुर
एउटा गाडी लिएर हिँड्नुभएको छ, होइन?
हो
खर्च गर्नुभएको छैन, तडक भडक गर्नुभएको छैन। यो भूगोल क्या, यो सिन्धुपाल्चोकको भूगोल क्या, यहाँ करोडौँ खर्च भएर एउटा पालिका अध्यक्ष जित्नलाई, यहाँ वडा अध्यक्ष जित्नलाई यहाँ 50 लाख खर्च गर्छन्, यहाँ पालिका अध्यक्ष जित्नलाई 7 करोडसम्म खर्च गरेको रेकर्ड भेटिएको छ।
हजुर हो हो।
यहाँ सांसद हुनलाई त 10 देखि 15 करोड खर्च गर्नुपर्छ।
म
तपाईँले त्यो कम्पिटिसन गर्न सक्नुहुन्छ?
आदरणीय पत्रकारज्यूलाई के भन्छु भने म बिना पैसाले जनताको मन जितेर, जनताको घरको मकै खाएर, जनताले दिएको भात खाएर, जनतालाई दबाब नगरिकन म 2 पैसा भोलि बिहान पत्रकारज्यूले मेरो चुनाव सिद्धिएको भोलिपल्ट एउटा अडिटर लिएर आएर मेरो हिसाब हेर्न सक्नुहुन्छ। म हिसाब छर्लङ्ग देखाइदिन्छु। म यसरी अहिले नै सडकबाटै उ गरेर हिँड्यो भने हुन्, अहिले यी सडकबाटै भ्रष्टाचार, किनभने 7 करोड लगानी गर्नेले त सडकबाटै भ्रष्टाचार भयो नि। सडकबाट भ्रष्टाचार हुन्छ भने भोलि गएर जनता के काम गर्छ? त्यस कारणले म जनताले दिएको मकै भटमास खान्छु, जनताले दिएको गुन्द्रुकको भात खान्छु। त्यस कारणले म 2 रुपियाँ खर्च गर्नेवाला छैन। होला मैले तेल नहाली गाडी कुट्दैन, तेल मैले साथीभाइलाई हात जोडेर कहिले हाम्रो निर्मला दिदीले हालिदिनुहुन्छ, कहिले अर्को रामहरि बोराले हालिदिनुहुन्छ, कहिले एउटा साथीले हालिदिनुहुन्छ। हुनसक्ला तपाईँले मलाई माया गरेर पत्रकारज्यू तपाईँले नि 5000को तेल हालिदिन सक्नुहुन्छ, तर म यसरी तडक भडक गरेर म गर्दिनँ। जनता जनार्दनको घरमा जाने हो, त्यो मन्दिरमा जाँदाखेरि उहाँहरूले अवश्य मलाई भोट दिनुहुन्छ, मलाई त्यस्तो आपत्ति छैन।
तपाईँले यो चुनावको लागि भन्न चाहिँ कति पैसा छुट्याउनु भएको छ?
मैले 1 रुपियाँ पैसा छुट्याएको छैन।
चुनावमा खर्च त होइन, केही मात्रामा त खर्च हुन्छ नि त।
होइन होला, सिम्पल त्यो 4-5 लाख रुपियाँ यसो तेल सेल हाल्छु। दुईजना साथी त एउटा सांसद उठिसकेपछि त लाजा मर्नु किन एक्लै हिँड्नु त, दुईजना साथीहरू लिएर नि हिँड्नुपर्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूकै हल्दीबाट झिकेर भात खानु न भन्दाखेरि मलाई नसौला, मैले त्यति दिन ल सँगै भात खाउँ भन्नु त परिहाल्यो। एकछिनको लागि पत्रकारज्यू, तपाईँ एउटा पत्रकार नभएर एउटा दोस्ती साथी भएर आउनुभयो, म खाना खाँदै गरेको छु भने तपाईँलाई मैले खाना खुवाउँदाखेरि मलाई पाप होइन। त्यस कारणले म कसैलाई तडक भडक गरेर ए मासु भात खाने, रक्सीको बोतल फोर्ने, खसी काट्ने, यसमा चाहिँ म एकदम टाढा।
यो सिन्धुपाल्चोकको भूगोलले तपाईँलाई पत्याउला?
पत्याउने नपत्याउने भन्ने कुरा उहाँहरूकोमै भर पर्ने कुरा हो। ए यस्तो राजनीति दलमा मान्छे यस्तो पनि आउँदो रहेछ, ओहो बिना खर्चले पनि चुनाव लडिँदो रहेछ नि भन्ने मेरो एउटा सन्देश दिन खोजेको हुँ।
यो आजको दिनसम्म तपाईँको यो आज कति गते भयो?
आज 25 गते।
25 गते भयो। यो 25 गतेको दिनसम्म चाहिँ अझै तपाईँको लगभग एक महिना छ चुनाव आउनलाई।
हजुर हो,
यो दिनसम्ममा कुनै राजनीतिक दलले त 1 करोड पैसा सकिसके।
ठिक छ त। उहाँहरूले लुटेर ल्याएको पश्चिमाले दिएको पैसा जति सिधाए नि भयो,
अनि जस्तो तपाईँहरूले लुटेर ल्याएको भन्नुभयो, के भन्नुभयो होइन, यो कुरा भन्दै गर्दा अहिले नयाँ पार्टीहरू पनि उदाएका छन् होइन।
उदाएका छन्। हो
यहाँ घन्टी भनेर देशव्यापी रूपमा चर्चा चलिरहेको छ।
हजुर हो
बालेन शाह केही दिन अगाडि मात्रै यहीँ सिन्धुपाल्चोकमा प्रवेश गरेको तपाईँले देखिरहनु भएको होला होइन। यहीँबाट भरत पराजुली उम्मेदवार भएका छन्।
हो ठिक
तपाईँहरूको यो प्रतिस्पर्धा चाहिँ यो अरू मुख्य तिनवटा पार्टी छन् होइन, कोसँग हो? अरू हर्क साम्पाङको पार्टीको पनि छन्, फुर्वा तामाङ भन्ने मैले हिजो मात्रै अन्तर्वार्ता लिएँ उहाँको पनि होइन हो।
हो ठिक छ। हाम्रो पलादीकै हो फुर्बा तामाङ।
अनि अर्को हाम्रो यता माटो त हर्क साम्पाङको भइहाल्यो, अर्को उज्यालो नेपालको पनि हुनुहुन्छ, लिसङ्गु पाखरको हुनुहुन्छ होइन।
उज्यालो हो ठिक हो।
तपाईँको प्रतिस्पर्धा हुँदै गर्दा चाहिँ कसलाई चाहिँ बलियो प्रतिस्पर्धीको रूपमा देख्नुहुन्छ?
मैले कसैलाई पनि देख्दिनँ, म आफूले आफूलाई म बलियो छु सम्झिन्छु, म कसैलाई देख्दिनँ म, किनभने कसैको जनतालाई राम्रो काम गरेकै छैनन्। भोलि बिहान मासु भातमा होलान्, एका दुई होलान् मासु भात र रक्सीमा बिकेर अहिले पनि भोट हाल्ने, तर सच्चा राष्ट्रवादीले यिनीहरू पाखण्डीहरूलाई भोट हाल्दैन, त्यो कुरा ग्यारेन्टी हो।
तपाईँहरूले राजा ल्याउन सक्नुहुन्छ?
सक्छौँ
राजालाई चाहना भएन नि,
होइन। राजालाई चाहना नहुनुको कारण चाहिँ के चाहिँ हो भने अस्तिको जेनजीको आन्दोलनमै पनि राजालाई नेपाली सेनाले चाहिँ राजालाई गएर रिक्वेस्ट गर्दाखेरि राजाको भनाइ के आयो भन्दाखेरि मैले सबै दल एकजना एउटा दल पनि बाहिर नराखिकन एकमुष्टमा दलहरूको सहमति हुन्छ भने मात्रै म दरबार पस्छु, विवादित नभइकन आउँछु, म त्यसरी जान सक्दिनँ भनेर उहाँले भनिबक्सिया छ।
विवादित नभइकन आउने
त्यो भावनाले बिना विवादित भोलि बिहान हुनसक्छ यही नेपाल कम्युनिस्ट पार्टीले, यही नेकपा एमाले, यही अहिले आएको नयाँ नयाँ पार्टी घन्टी पार्टी भनेर स्वतन्त्र पार्टीले, यिनै साथीहरूले पनि ल अब हाम्रो पनि केही लागेन सरकार, अब हामी एक ठाउँमा गोलबन्द भएर चाहिँ हजुर दरबार पस्नु पऱ्यो भन्ने यिनीहरूले भन्ने दिन आउँछ।
आउँछ, त्यो सम्भावना छ र?
त्यो स्योर सम्भावना छ।
जस्तो तपाईँ यो जेनजी आन्दोलनको कुरा गर्नुभयो, जेनजी आन्दोलनमा सबैभन्दा बढी जिम्मेवार को त्यो आन्दोलनको?
जेनजी आन्दोलनको सबैभन्दा जिम्मेवारी स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। यो आगो लाउनेदेखि लिएर गएर हरेक हरकत गर्ने सबै यिनीहरू नै हो।
कसरी, केही आधार?
आधारको कुरै यिनीहरूले एक जुन सुरज गुरुङ भन्ने मान्छे, सुजन गुरुङ भन्ने मान्छे एक घन्टा अगाडि उहाँले चाहिँ पानी बाँडेर पानी बाँड्नेको न्युमा उचित हुने
सुदन गुरुङ उत्तेजित हुने,
औषधि त्यो पानीमा मिसाएर मान्छेहरूलाई खुवाएको भन्ने कुरा त्यतिखेर पनि जानकारी छ, पत्रकार महोदयहरूलाई सबैलाई थाहा छ। त्यस कारणले त्यो एक घन्टा अगाडि राम्रै आन्दोलन गइरहेकोमा एक घन्टा पछाडि त्यो पानी ड्रिङ्क गर्ने बित्तिकै मान्छेहरू एक आपसमा सबै लडाइँमा परिणत भएको छ। त्यस कारणले यो पश्चिमाको कुरा हो, यो अमेरिका नै यसमा लागेर हाम्रो अहिले भएको सरकार पनि अमेरिकनकै डिजाइनबाट बनेकै सरकार हो, होइन?
त्यत्रो पपुलर मेयर अहिले प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभएको छ बालेन शाह।
हजुर, होइन, त्यो जहाँ जे भए पनि यो सबैभन्दा अमेरिकाको पछाडि लाएर नेपाल बन्न सक्दैन। उहाँहरूले अझै पनि सुध्रिनुपर्छ, म चाहिँ भन्छु सुध्रिनुपर्छ।
तपाईँको अध्यक्ष पनि जानुभयो नि रविन्द्र के अरे रवि लामिछानेलाई भेट्न, रवि लामिछाने जेलबाट निस्किने बित्तिकै
होइन, एउटा स्वाभाविक हो, एउटा पार्टीको अध्यक्षले अर्को पार्टीको अध्यक्षलाई के भयो त, तपाईँलाई मैले के हेल्प, होइन गलत, तपाईँलाई के हेल्प गर्नु पर्यो, यो सरकारले चाहिँ अन्याय गरेको हो तपाईँलाई, यो अन्याय हुन हामी दिँदैनौँ पार्टीको नाताले भनेर जानुभएको हो।
पार्टी मर्ज गर्न जानुभयो अरे भन्छन् क्या।
उहाँले गलत कुनै हिसाबले पार्टी मर्च गर्न पनि जानुभएको होइन, गलत भएको हो।
रवि लामिछानेलाई गलत भएकै हो।
किन गलत भएको हो भने रवि लामिछाने आफ्नो आफ्नो ट्र्याकमा राजनीति गरेको थियो। केपी शर्मा ओलीले चाहिँ एउटा प्रतिशोधको भावनाले अथवा उहाँलाई चाहिँ उहाँ त्यो मिडियाकर्मीमा उसलाई चाहिँ फसाउनको लागि केपी शर्मा ओलीले फसाएकै हो,
अनि यो देश जलाउनुमा चाहिँ कसरी फेरि रवि लामिछानेहरूको हात भयो त?
होइन? त्यो एउटा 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 बाटो भयो। यो देश जलाउनेको बाटो अर्को छ। फेरि यो अर्को बाटो चाहिँ के त हो भन्दाखेरि जुन यो योजनाकार भन्ने सुदन गुरुङ हो, उसलाई तुरुन्तको अहिले भर्खरै कठघरामा राखेर कारबाही गर्ने हो भने सबै कुरा खुल्छ।
को को हुन् मुख्य योजनाकार यो देश जलाउनुमा?
यो रवि लामिछानेलाई मात्रै दोष छैन, रवि लामिछानेसँग त यिनीहरू पछि जोइन भएर आए क्या। रवि लामिछानेलाई चाहिँ युज मात्रै गरे हो, युज गरे, युज गरे हो, जेलबाट निक्लेर एउटा धेरै धेरै निक्ले अपराधीहरू धेरै, त्यतिखेर त 5-6 हजार त नक्कुबाटै निक्ले।
उनी त हात हलाउँदै गाडीबाट युद्ध जितेर आए जस्तो चाहिँ गरेर हात हलाउँदै निस्केका थिए जेलबाट। कति मान्छे निस्के त्यो दिन जेलबाट थाहा छ तपाईँलाई? अपराधीहरू।
त्यहाँ जस्तै सेन्ट्रल जेल यहाँबाट के अरे दिल्ली सदन खोरबाटै त्यत्र मान्छे निक्ले।
ल हामी कार्यक्रमको
हात हतियार धेरैवटा लुटियो। यी सबै डिजाइन चाहिँ यो सुदन गुरुङ नै हो, यो पात्र सुदन गुरुङ नै हो, यो अरू हुन सक्दैन।
हामी अन्तिम अन्तिममा छौँ। केही छोटो छोटो प्रश्न मात्रै गर्छु।
हजुर
तपाईँ अहिले क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको राप्रपाको उम्मेदवार हुँदै गर्दा भोलि तपाईँ सत्तामा पुगिसके पछाडि तपाईँले भ्रष्टाचार गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
हजुर हजुर
अहिले तपाईँ भाडामा एउटा गाडी लिएर आइरहेको छ मानौ, भोलि तपाईँलाई ल्यान्ड क्रुजर नचाहिएला भन्न सकिने के आधार छ?
हजुर।
भोलि तपाईँलाई लाखौँको सुट नचाहिएला भन्ने आधार के छ? भोलि तपाईँ पनि बालेन्द्र शाह जस्तै सिन्धुपाल्चोक छिर्दै गर्दा जनतालाई अनुहार पनि नदेखाउनु होला भन्ने भन्न नसक्ने आधार के छ?
यो एउटा कुरा के हो भने यो मनगणन्ते कुराहरू भन्छन् नि मान्छेले, त्यो कुरामा म एउटा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी 3 नम्बरमा जन्मेको, 2022 सालमा जन्मेर त्यही माटोमा हुर्किएँ, त्यही माटोबाट आज म यहाँ प्रतिनिधि सभाको सदस्य बन्नलाई चाहिँ सदस्यको उम्मेदवार मात्रै भएको छु।
उम्मेदवार।
म भोलि केही गरी मैले जनताले मलाई रुचाएर पठाएको खण्डमा मबाट कहिले पनि कुठाराघात हुने छैन। मैले मेरो क्षेत्रको जनताले मैले जस्तो ज्याकेट लाउँछु नि, 500 वालाको ज्याकेट लाउँछु भने त्यो एरियामा मेरो जनताले मैले जति जस्तो लगाएको छु त्यस्तै लगाएको त्यस्तै खाएको म देख्न चाहन्छु। त्यसरी म मैले गाडी मेरो त अहिले भने मैले भाडाको होइन, मेरो आफ्नो निजी हो, निजी गाडी नै हो, मैले भाडाको ल्याएको छैन। मेरो सम्पत्ति पनि मैले खुल्लसा देखाइदिएको छु अस्ति यो उसमा पनि मेरो भएको चिज काहीँ के पनि छैन, मेरो भएको चिज यो चिज छ है भनेर मैले सबै कुरा देखाइदिएको छु। म भोलि बिहान त्यहाँभन्दा 1 रुपियाँ मात्रै बढेछ भने, 1 रुपियाँ मात्रै बढ्यो भने तामाको पाथी टाउकोमा हालेर कसम खाएर म केही गरी जितेछु भने मलाई राज्यले दिने सेवा सुविधा नि यही सिन्धुपाल्चोकमा खर्च गर्छु
ए तलब भत्ता नि लिनुहुन्न?
म लिन्न, म यही सिन्धुपाल्चोकको जनतालाई खर्च गर्छु। किनभने मैले दुःख सुख गरेर मैले आफूलाई खाने बाटो मैले यो राज्यको काहीँ केही नगरिकन नै भइसकेको छ मलाई। त्यस कारणले अब आएको तलब भत्ता सबै यही जनताको लागि म खर्च गर्छु, मलाई 1 रुपियाँ पैसा चाहिँदैन।
कति मतान्तरले जित्छु जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ मतान्तरको कुरा चाहिँ के छ भने 69,000 चान्चुन हाम्रो यहाँ मत छ, लगभग 69,000 चान्चुन मतमा चाहिँ विभाजित भएर जाँदाखेरि कसैलाई 15,000 जाला भने कसैलाई 18,000 जाला। म आफूले यदि मैले जितेँ भने म 22,000 चान्चुन भोटले म जित्छु।
हस्, धन्यवाद तपाईँलाई समयको लागि।
हस्, thank you.